हामी कहीँका पनि पार्टीले ठानेका छैन। कम्तीमा हामी राउटेहरूको कुरा पनि सुन्नुहोस्। ल राउटेको कुरा सुन्नु भएन, तपाईँ विधिको कुरा सुन्नुहोस्, शास्त्रको कुरा सुन्नुहोस्, गीताको कुरा सुन्नुहोस्, त्यही कुरा हामीले भने। माओवादी कालमा पार्टी बचाए, पञ्चायत कालमा पार्टी बचाए, हरेक अप्ठ्यारोमा पार्टी बचाए, ती साथीहरूको हस्ताक्षरलाई फर्जी हस्ताक्षर, ती साथीहरूको हस्ताक्षरलाई नक्कली हस्ताक्षर। ठुलो पार्टीको नेता घरमै निर्घात कुटाइ खाने देश भनेर, बाहरवाला व्यक्तिहरूले कुटाइ खाने देश भनेर हामी बदनाम भयौँ। त्यो बदनामीलाई हामी पखाल्न चाहन्छौँ, यो ध्वासोलाई हामी मेट्न चाहन्छौँ आदरणीय साथीहरू। त्यसैले परम आदरणीय
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
र मलाई कहिलेकाहीँ संस्कृतका श्लोकहरूले, विभिन्न शास्त्रका श्लोकहरूले आकर्षित गर्छ। गीताको 16औं अध्यायको 23औं श्लोकले एउटा कुरा भनेको रहेछ, बडा मेल खाने, अहिले मेल खाने। के भनेको रहेछ भने, यो शास्त्र विधि मुत्सृज्य वर्तते काम कारतम, यो शास्त्र विधि मुत्सृज्य वर्तते काम कारतः न स सिद्धिमवाप्नोति न सुखम न पराम गतिम भनेको छ। हेर्नुहोस्, यसको अर्थ के रहेछ भने कुनै व्यक्तिले, कुनै संस्थाले शास्त्र पनि मान्दैन, विधि पनि मान्दैन, मन लाग्दै काम गर्छ भने त्यो संस्था या व्यक्तिले न जीवनमा सुख पाउँछ, न मोक्ष प्राप्त गर्छ, न परम गति प्राप्त गर्छ भनेको छ। के भनेर चाहिँ गीताले? ल हाम्रो कुरा मान्नु भएन, गीताको कुरा त मान्नुहोस्, शास्त्रको कुरा त मान्नुहोस्, भगवान कृष्णको कुरा त मान्नुहोस्। हामीले भनेको यही त हो, हाम्रो कुरा सुन्नु भएन। पार्टीका यी भोराभोरी, यी चाहिँ पार्टीका राउटेहरू, राउटे दाजुभाइलाई मैले अन्यथा भने होइन, सुर्खेतबाट दैलेखबाट राउटे दाजुभाइहरू आउँदा चाहिँ बालुवाटारको ढोका पनि खुल्छ। बालुवाटारको ढोका खोलेर चामल तयार हुन्छ, खसी तयार हुन्छ, पैसा तयार हुन्छ, खाद्यान्न तयार हुन्छ, तर हामीलाई त ढोका पनि खोल्दैन। हामी कहीँका पनि पार्टीले ठानेका छैन। कम्तीमा हामी राउटेहरूको कुरा पनि सुन्नुहोस्। ल राउटेको कुरा सुन्नु भएन, तपाईँ विधिको कुरा सुन्नुहोस्, शास्त्रको कुरा सुन्नुहोस्, गीताको कुरा सुन्नुहोस्, त्यही कुरा हामीले भने। त्यसैले यो कुरा मान्नु भएन भने त माफ गर्नु होला, यो लोकमा त राम्रै गर्नुभयो, परलोकमा चाहिँ स्थान छैन है। भगवान कृष्णले भने परलोकमा स्थान छैन, कम्तीमा परलोकमा स्थान त सुरक्षित गर्नुहोस्। हाम्रो भनाइ त्यो हो, विशेष महाधिवेशन गराउनुहोस्। अब मलाई लाग्छ आज यो सभामा उपस्थित भएर तपाईँहरूलाई स्वागत गर्दा विशेष महाधिवेशनको आवश्यकता किन पर्यो भनेर त्यसको चाहिँ औचित्य प्रकाश पार्दा म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हाम्रो आग्रहलाई सकारात्मक रूपमा लिनुहोस्। उत्सवको रूपमा विशेष महाधिवेशन गरौँ, महोत्सवको रूपमा एउटा वर्ष दिनमा आउने दसैँ अथवा विभिन्न धर्म सम्प्रदाय अनुसारका चाडबाड जसरी मनाउँछौँ चाडबाड बनाउँ, मुलुकलाई सन्देश दिउँ, अरू पार्टीहरूलाई सन्देश दिउँ। अरू राजनीतिक पार्टी अघि नै भने एमाले जस्तो, माओवादी जस्तो 12 थरी चाहिँ झगडा चाहिँ चलाएर 12 थरी घटकलाई मिलाएर हिँडेका पार्टीहरू जस्तो त हाम्रो पार्टी होइन नि। त्यसैले पार्टीलाई एकताबद्ध बनाएर, पार्टीलाई सङ्गठित बनाएर, यसको संस्थागत चरित्रलाई बचाएर, हाम्रो विगतको इतिहासको हाम्रो चाहिँ प्रतिष्ठालाई जोगाएर हामी अगाडि बढौँ भनेर हामीले यो विशेष महाधिवेशनको प्रस्ताव दर्ता गराएका हौँ। विशेष महाधिवेशनको प्रस्ताव पार्टीमा विद्रोह होइन, यहाँ कसैको फर्जी छैन हस्ताक्षर। केही सोनाम भन्ने नेताहरू जीवनभर 50औं वर्ष सत्ताको चासनीमा डुबेर पार्टीको विभिन्न ओहदामा चाहिँ बसेर फेरि अहिले पार्टीका होनहार साथीहरूलाई जसले पार्टी बचाए, सङ्कटकालमा पार्टी बचाए, माओवादी कालमा पार्टी बचाए, पञ्चायत कालमा पार्टी बचाए, हरेक अप्ठ्यारोमा पार्टी बचाए, ती साथीहरूको हस्ताक्षरलाई फर्जी हस्ताक्षर, ती साथीहरूको हस्ताक्षरलाई नक्कली हस्ताक्षर। हामी आग्रह गर्न चाहन्छौँ, नक्कली हस्ताक्षर कसको छ निकाल्नुहोस् त, एउटा हस्ताक्षर निकाल्नुहोस् त, फर्जी हस्ताक्षर एउटा निकाल्नुहोस् त। अनि ओहदामा बस्या छ, सरकारमा बस्या छ, पार्टीका विभिन्न ठाउँमा घुमी फिरी पुगेको छ, राष्ट्रिय सभा पुगेको छ, समानुपातिक पुगेको छ, प्रतिनिधि सभामा चुनाव लड्या लडै छ, 48देखि लड्या लडै छ। आज पार्टीका साथीहरूलाई अपमान गर्ने, साथीहरूको कारणले खडा भएको आसनमा बसेर पार्टीका साथीहरूको कारणले प्राप्त गरेको अवसर छोपेर आज आएर चाहिँ पार्टीका साथीहरूलाई ललकार्ने, पार्टीका साथीहरूलाई अपमानित गर्ने अधिकार तपाईँहरूलाई छैन। म खबरदारी गर्न चाहन्छु आदरणीय साथीहरू। त्यसैले म धेरै कुरा गर्न चाहन्न। पार्टीका नेताहरूले नै वास्तवमा हामीलाई धेरै कुरा भन्नुहुनेछ, सिकाउनुहुनेछ। हामीले एउटै कुरा गर्न खोजेका छौँ, हामी नेतृत्व बदलौँ भन्दैछौँ, नम्बर एक कुरा। नम्बर दुई कुरा, हामी नीतिमा समसामयिक सुधार गरौँ भन्दैछौँ, पुनरावलोकन गरौँ भन्दैछौँ। त्यसपछि हामी विधानमा संशोधन गरौँ भन्दैछौँ र नयाँ पुस्ताको स्थान सृजना गरौँ भन्दैछौँ। त्यो विशेष महाधिवेशनले गर्छ। र अर्को कुरा, नयाँ पुस्तालाई चाहिँ विशेष महाधिवेशनले सम्बोधनै गर्दैन भन्नुहुन्छ। यही विशेष महाधिवेशनले चाहिँ सम्बोधन गर्छ। मङ्सिरमा गरौँ, पुसको पहिलो हप्ता गरौँ, विधान संशोधन गरौँ, नयाँ पुस्ताका 21 वर्षदेखि 19 वर्षदेखि माथिका हाम्रा करिना पुरीदेखि, पूजा फुयालदेखि, अर्को करुणा कटवालदेखि, मैले सिम्बोलिक रूपमा भने है, मैले महिला छात्रै छात्राको नाम भने मैले, अरू साथीहरू पनि हुनुहुन्छ युवाहरू, उहाँहरूलाई त विशेष महाधिवेशनबाट हामी पार्टीको आधारभूत तहबाट उठाएर केन्द्रीय समितिमा पुर्याउन चाहन्छौँ नि। यो विशेष महाधिवेशनले यो संशोधन गरेर यो 1.5 वर्षपछि गर्दै हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ। निर्वाचनपछि गर्ने, वैशाखमा गर्ने, वैशाखमा चुनाव भयो भने कहिले गर्ने, मङ्सिरमा गर्ने, मङ्सिरमा आपत आइलाग्यो भने कहिले गर्ने, अर्को जेठमा पुर्याउने। उहाँहरूको दिमागमा त अझ मैले आरोप लगाउन खोजे होइन, 50,000 जरिमाना तिरेर अरू 6 महिना बढाउन पनि पाइन्छ, त्यहाँ पनि पुग्ने होला। अनि कहाँबाट हुन्छ नयाँ पुस्तालाई सम्बोधन कहाँबाट हुन्छ? हामी यही मङ्सिर र पुसभित्र गर्न चाहन्छौँ। पार्टीको सर्वोच्च कार्यकारी निकायमा हामी पुर्याउन चाहन्छौँ। हामीसँग तर्क छ, हामीसँग बाटो छ। बहस गर्न आँट नगर्ने, आँखा जुदाएर कुरा गर्न नसक्ने घरमा आएका व्यक्तिहरूलाई जथाभावी बोलेर, मिडियामा जथाभावी बोलेर हामीलाई बदनाम गर्ने अधिकार तपाईँहरूलाई छैन। हामीले के भनेका छौँ अब अन्तमा? हामीले के भनेका छौँ भने हामी सिद्धान्तको पुनर्व्याख्या गर्न चाहन्छौँ। अघि भन्दै थिएँ म, सिद्धान्तको पुनर्व्याख्या गर्न चाहन्छौँ, समसामयिक व्याख्या गर्न चाहन्छौँ, हामी सङ्गठन पुनर्निर्माण गर्न चाहन्छौँ, जनभावना बुझेर कार्यक्रम बनाउन चाहन्छौँ र समग्रमा पार्टीलाई युग सापेक्ष पार्टीको रूपमा रूपान्तरित गर्न चाहन्छौँ भन्ने हाम्रो उद्देश्य हो, आशय हो। कुनै नेताप्रति, हाम्रो परमादरणीय सभापतिज्यूप्रति त हाम्रो कुनै पनि दुराशय छँदै छैन, दुर्भावना छँदै छैन। इतिहासको यो कालखण्डमा हुन त नेपाल त हेर्नुहोस् बदनाम भयो, बालुवाटारबाट हेलिकप्टर चढेर भाग्ने प्रधानमन्त्रीहरूको देश, श्रीलङ्कालाई उछिन्यौँ हामीले, बङ्गलादेशलाई उछिन्यौँ हामीले, अफगानिस्तानलाई पनि उछिन्यौँ हामीले, अनि 5 चोटि प्रधानमन्त्री भएको नेपालको सर्वाधिक ठुलो पार्टीको चाहिने सभापति, संसदको सबभन्दा ठुलो पार्टीको नेता घरमै निर्घात कुटाइ खाने देश भनेर, बाहरवाला व्यक्तिहरूले कुटाइ खाने देश भनेर हामी बदनाम भयौँ। यो बदनामीलाई हामी पखाल्न चाहन्छौँ, यो ध्वासोलाई हामी मेट्न चाहन्छौँ आदरणीय साथीहरू। त्यसैले परम आदरणीय सभापतिज्यूप्रति गहिरो सद्भाव राख्दै, आदर भाव राख्दै आग्रह गर्न चाहन्छु म मेरो मन्तव्यको अन्तमा कि हामी विशेष महाधिवेशन गरौँ। तपाईँको सम्मानलाई हामी घट्न दिने छैनौँ, तपाईँको प्रतिष्ठालाई कमजोर हुन दिने छैनौँ। इतिहासमा जे जति प्रश्न उठे ती सबै प्रश्नलाई मेटाएर नेपाली कङ्ग्रेसको सम्मानित एउटा नेताको रूपमा तपाईँको बाँकी जीवनलाई हामी चाहिँ सुखद बनाउन चाहन्छौँ, सहज बनाउन चाहन्छु, यो आग्रह गर्न चाहन्छु। र आज अन्तमा म आग्रह गर्न चाहन्छु, बोल्ने नेताहरूले आफ्नो अभिव्यक्तिमा कुनै पनि नेतृत्वप्रति, कुनै पनि व्यक्तिप्रति व्यक्तिगत आग्रह पूर्वाग्रह राखेर नकारात्मक टीका टिप्पणी नगर्नुहोला। व्यक्तिलाई केन्द्रित गरेर कुनै पनि नकारात्मक प्रहार नगर्नुहोला। संयमित भएर, अनुशासित भएर आफ्ना विचारलाई तर्कपूर्ण रूपबाट राखेर आफ्नो पक्षलाई चाहिँ नि यहाँ प्रस्तुत गर्नुहोला। र एउटा हाम्रो जमात भनेको अनुशासित जमात हो, हाम्रो जमात भनेको चाहिँ एउटा पार्टीको चाहिँ निर्धारित चाहिँ अनुशासनभित्र बसेर काम गर्ने जमात हो र संयमित जमात हो, सुझबुझ राख्ने जमात हो, परिपक्व जमात हो, जिम्मेवार जमात हो, पार्टीलाई राम्रोसँग चलाउन जान्ने र सक्ने जमात हो, नयाँ युगका चुनौतीहरूलाई सामना गर्न सक्ने क्षमता र योग्यता भएको, त्यो ल्याकत भएको, त्यो कुशलता भएको नेपाली कङ्ग्रेसलाई नेपालको सर्वाधिक अग्लो पार्टी बनाउने चाहिँ ल्याकत र क्षमता भएको, सामर्थ्य भएको, योग्यता भएको जमात हो भन्ने कुरालाई हामी स्थापित गरौँ र संयमित भएर सुझबुझपूर्वक तपाईँहरूले आफ्नो कुरा राखिदिनु होला। यति नै भनेर आजको ऐतिहासिक समारोहमा फेरि पनि तपाईँहरूलाई स्वागत गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
ग्लोबल।
आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।